नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामी संसदीय विषयमा कुराकानी गर्न लागिरहेका छौँ। मङ्गलबार सभामुख देवराज घिमिरेले संसदको आगामी अधिवेशन सुरु हुनुभन्दा अगाडि समितिमा भएका विधेयकहरूमाथि छलफल गरेर त्यो विधेयकलाई चाहिँ पारित गरेर संसदमा ल्याउनको लागि आग्रह गर्नुभएको छ भने समितिका गतिविधि के कसरी अगाडि बढिराखेका छन् भन्ने सन्दर्भमा चासो देखाउनु भएको छ। संसदको चौथो अधिवेशन अन्त्य भएसँगै समितिका बैठकहरू क्रियाशील हुन सकेका छैनन्। बीचमा विपद आइलाग्यो, त्यसपछि महत्त्वपूर्ण चाडबाडहरू आइलाग्यो। यो कारणले गर्दा सभापतिहरू अथवा सङ्घीय संसदका सांसदहरू चाहिँ निर्वाचन क्षेत्रमा केन्द्रित रहँदाखेरि समितिको बैठकहरू बस्न सकिराखेका छैनन् र समितिले समितिमा भएका विधेयकहरूलाई पारित गरेर त्यसलाई चाहिँ मूल हाउसमा अथवा संसदमा पठाउन सक्ने स्थिति अझै पनि भइसकेको छैन, जसले गर्दा आगामी अधिवेशनमा पनि विधेयकको खडेरी पर्ने हो कि भन्ने जस्तो अवस्था देखिएको छ। यसै सन्दर्भमा चासो देखाउँदै सभामुख देवराज घिमिरेले आज समितिका सभापतिहरूसँग बोलेर छलफल गर्नुभएको छ र सोही विषयमा केन्द्रित रहेर आज हामीले चाहिँ संसदीय समितिहरूको भूमिका र संसदको भूमिका के कसरी अगाडि बढिरहेको छ विधेयक निर्माणको सन्दर्भमा, ऐन कानुन निर्माणको सन्दर्भमा भन्ने सम्बन्धमा आज हामी छलफल गर्न लागिरहेका छौँ। र आज हामीले छलफलको निम्ति महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहलाई कार्यक्रममा निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा। तपाईँ महिला तथा सामाजिक मामिला समितिको सभापति हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले रौतहटबाट स्वतन्त्र निर्वाचन जित्नुभयो।
हजुर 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 हजुर
स्वतन्त्र जितेर नेकपा एमालेमा तपाईँ प्रवेश गर्नुभयो।
हजुर हजुर
तपाईँलाई नेकपा एमालेको सांसद भन्न पनि सकिन्छ कि के छ?
हजुर सकिन्छ सकिन्छ।
हजुर, नेकपा एमालेको सांसद हुनुहुन्छ यहाँ।
हजुर
खैर केही छैन।
हजुर
आज सभामुख देवराज घिमिरेले तपाईँहरू समितिका सभापतिहरूलाई बोलाएर के विषयमा निर्देशन दिनुभयो, के दिशा निर्देश गर्नुभयो?
हजुर हजुर हजुर। सर्वप्रथम त अहिले समितिहरूको कार्यक्रमहरू अगाडि बढिराखेको अवस्था थियो, जुन कुरा तपाईँले पहिला पनि भनिसक्नुभयो कि चाडबाडले गर्दाखेरि पनि समितिहरूको बैठक बसेको अवस्था थिएन र अहिले समितिहरूको कोरमको समस्या पनि देखिएकोले र यो के भन्छ समितिभित्र रहेका विधेयकहरूको अवस्था कुन कुन अवस्थामा छ त्यो विषयमा विचाराधीन रहेका विधेयकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र यो समितिलाई कसरी प्रभावकारितातिर बनाउन सकिन्छ र जनताका ल्याएका इस्युहरूका विषयमा जुन मुद्दाहरू छ, जस्तो शिक्षा विधेयकहरू छ, निजामती ऐन विधेयकहरू छ, ऊर्जा विद्युत प्रवाहन विधेयक छ, यी लगायतका विषयका जुन विधेयकहरू छ ती विधेयकहरूको अवस्था के छ र अहिले संसदीय समितिहरू के के काम गरिराखेको छ त्यो विषयमा खास गरेर एकदमै चिन्तित भएर एकदमै उहाँले आज बैठक राख्नु भएको थियो। एकदम खुसीको कुरा हो। देश र राष्ट्रको लागि संसदले खेल्नुपर्ने भूमिका, हामीले राज्यले खेल्नुपर्ने भूमिका सबैलाई समन्वय गरेर अब कानुन नीति निर्माण कसरी गर्न सकिन्छ, कसरी बनाउन। हिउँदे अधिवेशन अब सुरु हुन लागेको छ, चौथो अधिवेशन बन्द भएको अवस्था छ, पाँचौँ अधिवेशन सुरु हुन लागेको तगाडमै उहाँले बसेर सबै समितिहरूलाई निर्देशन के दिनुभयो भने तद्रुपताका साथ, गतिशीलताका साथ तपाईँहरू अगाडि बढेर यी समितिमा भएका विचाराधीन विधेयकहरूलाई सर्वसहमति गरेर संसदमा पेश गर्नलाई उहाँले त्यही किसिमका निर्देशन दिनुभएछ।
समितिले के कसरी काम अगाडि बढाइराखेको छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा म एकैछिनमा तपाईँसँग जोडिने छु।
हजुर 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 हजुर
अहिले चाहिँ मैले सोध्न चाहेको कुरा के छ भने, जस्तो सभामुखले योभन्दा अगाडि पनि समितिका सभापतिहरूलाई बोलाएर यही कुराको निर्देशन दिनुभएको थियो।
हजुर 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 हजुर,
यसरी हेर्दाखेरि सभामुखले यो चाहिँ दोहोऱ्याउनु भयो निर्देशन, होइन त? यो बिचमा चाहिँ प्रोग्रेस के भएको रहेछ त?
दोहोऱ्याउनु होइन, दोहोऱ्याउनु मात्रै होइन, तेह्र्याउनु पनि भए जस्तो भयो। किनभने उहाँको वास्तवमा सभामुखको एउटा अभिभावकीय भूमिका खेल्नु उहाँको जरुरी नै छ र यो कुरालाई बारम्बार तगादा गर्नुको कारण के छ कि अहिले 3 महिना संसद बन्द भएको अवस्थामा समितिहरू कतिको काम गरे त, समितिहरू के के काम गरिराखेको छ त, र कहाँ कुन विषयमा कहाँ अड्केको छ, त्यसको लागि सचेतकहरू दलीय व्यवस्था सर्वसहमति गराउनु पर्ने भूमिका सभामुखले खेल्नुपर्ने भूमिका कहाँ हो र त्यहाँ विधेयक अड्केको ठाउँमा कुन कारणले अड्केको छ, यी विषयहरूमा बारम्बार समितिका सभापतिहरूले बोलाएर ध्यान आकर्षण गराइराख्नु भएको छ र यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाएर पार्टीभन्दा माथि उठेर विधेयक जनताको हकमा कसरी सुनिश्चित गर्न सकिन्छ, कानुन कसरी बनाउन सकिन्छ। संसद सर्वोपरि सर्वोच्च संस्था हो, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ र सांसद जनताप्रति उत्तरदायी हुनुपर्छ र जनताको कामको लागि जब नीति निर्माणको लागि अगाडि बढिराखेको छ भने यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले उहाँले बारम्बार आफ्नो भूमिका खेलि नै राख्नु भएको छ र योभन्दा पहिला पनि दुईचोटि निर्देशन दिनु नै भएको अवस्था छ।
हजुर,
र हजुर
मैले भनेको यो निर्देशन चाहिँ कार्यान्वयनको तहमा पुगेन होइन?
हजुर होइन
यो बिचमा भनौँ न, पहिले चाहिँ संसदको बैठक बस्दाखेरि धेरै राजनैतिक गतिरोधहरू पनि भए र त्यसले गर्दाखेरि नेताहरू सांसदहरू व्यस्त हुने, राजनीतिक लडाइँमै व्यस्त हुने स्वाभाविकै भयो।
हजुर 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 ओहो
भनेपछि यो बिचको बिदाको टाइममा चाहिँ खास सभामुखको इन्ट्रेस्ट भनेको चाहिँ के देखिन्छ भनेदेखि बाँकी रहेका विधेयकहरू जति समितिमा विचाराधीन छन् तिनलाई चाहिँ छलफल होस् र पारित होस् भन्ने चाहिँ उहाँको इन्ट्रेस्ट देखिन्छ।
हजुर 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 हो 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 हजुर होस् हो उहाँको मेन
फेरि केही सांसदहरूको, म एकछिन रोकेँ हजुरलाई, केही सांसदहरूको भनाइ पनि के छ भने फेरि होइन दफा दफामा विधेयकमाथि चाहिँ छलफल हुनुपर्ने, त्यो पनि हुने गरेको छैन यो समितिमा।
हजुर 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 हजुर
के अचम्म हो, हामीले चाहिँ केही राख्न पनि पाउँदैनौँ, संशोधन त राख्छौँ, त्यसलाई राम्रोसँग त्यो माथि छलफल पनि हुँदैन भन्ने कति ठाउँमा त्यो आरोप पनि छ।
हो त्यो वास्तवमा त्यो भएर
भनेपछि यो बिदाको टाइममा त्यो काम गर्न त समितिहरू सांसदहरू चाहिँ चुकेको त हो नि, होइन?
अहिले चुकेकै हो। अर्को कुरा के भन्छु भने वास्तवमा चाडपर्वले गर्दाखेरि, बाढ पहिरोले गर्दाखेरि पनि समस्या भएको हो। सबै संसदहरू आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुनुभयो। बाढ पहिरो हुँदाखेरि आफ्नो जनताहरू कहाँ डुबानमा परेको छ, कहाँ बाटोघाटोको समस्या छ, त्यो पनि सांसदले हेर्नुपर्ने कर्तव्य भएका कारणले सबै सांसदज्यूहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुभयो र यता चाडपर्व दसैँ, तिहार, छठ लगायतका चाडपर्वहरू आयो र चाडपर्वहरूले गर्दाखेरि गणपूरक सङ्ख्या पुर्याउन गाह्रो भयो। त्यसका लागि पनि त्यो विकल्पमा पनि कुरा गर्नुभयो सभामुखले, तपाईँहरूले संसदीयमा गणपूरक सङ्ख्या पुगिराखेको छैन भन्ने त्यसको लागि के गर्ने, 51% अनिवार्य चाहिएको अवस्था छ, त्यस अवस्थामा भएन भने के गर्ने, त्यसको विकल्प के खोज्ने भन्ने किसिमका कुराहरू समेतको विषयमा हामी छलफल गऱ्यौँ। त्यसका विषयमा के भयो भने विगतको दिनमा 1/3 नै थियो, तर अहिले 51% भएको अवस्था छ। तर फेरि पनि केही नियमावलीहरू संशोधन गरेर भए पनि 1/3मा राखेर आखिरमा कुनै सरकार बनाउने गिराउने त छैन कि 51% चाहिन्छ भन्ने किसिमका कुरा गर्नुभयो।
हजुर,
जनताको लागि, जनताको भाग्य भविष्य सुनिश्चितता गर्नको लागि, उहाँहरूलाई सहजीकरण गर्नको लागि कानुन बनाउन उहाँहरूको लागि ल्याउने हो भने 1/3 भए पनि सर्वसहमति गरेर गर्न सकिन्छ भने यहाँसम्म कि भर्चुअल मिटिङबाट पनि कोही सांसदहरू व्यस्त हुनुहुन्छ भने भर्चुअल मिटिङमा एटेन्ड गराएर भए पनि गणपूरक सङ्ख्या पुर्याउनेसम्मको पनि विषयमा छलफल भयो। तर त्यही चाहिँ निर्णय भइसकेको अवस्था छैन। कसरी यसलाई गणपूरक सङ्ख्या बनाएर पनि अब चाहिँ ढिलो गर्नु भएन। अब यही मङ्सिरको अन्तिम हप्ता या पुसको पहिलो हप्तामा सदन सुरु हुन गइराखेको छ। चाँडोभन्दा चाँडो तपाईँहरू कार्य प्रगति गर्नुहोस् र यसलाई सबै संसदीय समितिहरू जहाँ जहाँ विधेयक छ त्यो विधेयकहरूलाई छिटो सर्वसहमति गरेर सदनमा पेश गर्ने खालका निर्देशन दिनुभएको छ। यो सकारात्मक कुरा हो।
मान्यज्यू, सांसदहरू गणपूर्वक सङ्ख्या चाहिँ यो बिदाको बेलामा पनि होइन, अगाडि चौथो अधिवेशनको चाहिँ दौरानमा पनि गणपूरक सङ्ख्याहरू समितिमा नपुगेर धेरै विधेयकहरू चाहिँ अघि नबढेको स्थिति थियो।
हजुर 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 हजुर
खास गरी सङ्घीय सांसदहरूको भूमिका भनेको नीति निर्माण ऐन निर्माणै हो। तर नीति निर्माण, ऐन निर्माण, कानुन निर्माणकै काममा सांसदहरूले ध्यान नदिएको, ध्यान नपुर्याएको र व्यवस्था गरेको चाहिँ प्रमाणित नै भयो नि होइन?
हजुर। होइन, त्यस्तो त कुरा छैन। के भयो भने विगतको दिनमा तपाईँले भनेको कुरा एकदमै जायज हो, म त्यहीँ आउँछु। वास्तवमा जहिले पनि सत्य र न्याय र समानताको पक्षमा बोल्नुपर्छ र लुकाउनु हुँदैन, तथ्य कुरा बाहिर ल्याउनै पर्छ। हामी सांसदहरूको काहीँ न काहीँ कमी कमजोरी थियो। वास्तवमा गणपूरक सङ्ख्या पुग्न एकदमै गाह्रो थियो। जुन त्यो योभन्दा पहिला सभामुखज्यूले पहिलो बैठकमै उहाँले बोलाएर तपाईँहरूलाई समस्या भएको हो भने हामी सचेतकहरूलाई राखेर, उहाँले सचेतकहरूलाई राखेर जब त्यो कुरा अनिवार्य रूपले आफ्नो पार्टीको दलको व्हिप मार्फत जब सुरुवात गर्नुभयो त्यस बेलादेखि गणपूरकको सङ्ख्या पुर्याउनमा समस्या आएको देखिएको छैन। तर सुरु सुरुमा तपाईँले भन्नुभयो नि तेस्रो र चौथो अधिवेशनको बिचमा त्यो समस्या आएको थियो, तर यता त्यो समस्या देखिएको छैन। यता त चाडपर्वले गर्दाखेरि र बाढ पहिरो देशै सङ्कटग्रस्त अवस्थामा फँसिसकेपछि निश्चित रूपले सांसदले नीति निर्माता मात्रै नभनिदिनुहोस्, किनभने हामीले पनि जनताको दुःख परेको बेलामा कतिले परिवार गुमाए, कतिले घर बगाए, कतिको बालीनाली नोक्सान भयो। यो घरमा बालीनाली भित्र्याउने बेलामा यो दुःखद घटना आएर देश राष्ट्रको प्रति एकदमै यो प्राकृतिक विपत्तिले एकदमै दुःख दिएको अवस्था छ। यो अवस्थामा त मैले पनि आफ्नो क्षेत्रमा गएर तपाईँहरूलाई थाहै छ, मैले 10वटामा मेस सञ्चालन गरेर जनताको सुख दुःखमा मैले लागेकै थिएँ र जनताको हजुर हजुर
भनेको सांसदहरू चाहिँ विकास निर्माणको काममा अथवा जनताको सुख दुःखको काममा पनि इन्गेज हुँदाखेरि हुनुपर्छ।
इन्गेज हुनुपर्छ। नीति निर्माण त गर्दा पनि हामी पनि प्रत्यक्ष जितेर आएको हुँदाखेरि जनतामा धेरै बाचाहरू गरेर आएको छौँ। पुल पुलेसो, बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका प्रतिबद्धताहरू गरेर आएको छौँ। यी प्रतिबद्धताहरू त पुरा गर्नुपर्छ, यसको लागि त केही न केही गर्नुपर्छ र जनताको बिचमा रहेर हामीले सर्वे गरेनौँ भने भोलिको दिनमा यो अब आउँदै हिउँदो अधिवेशन र बजेट अधिवेशन भन्दा पनि हुन्छ। अब यो बजेटको लागि छलफल खासमा सुरु हुन्छ र
अब यो संसदीय समिति छ नि, गणपूर्वक सङ्ख्या नपुगेको कारणले गर्दाखेरि रोकियो, बैठकहरू रोकियो।
हजुर हजुर
हुन त यसभन्दा अगाडि पनि समिति सभापतिहरूले पनि आफ्नो समस्या चाहिँ बारम्बार राखिरहनु नै भएको छ सभामुख समक्ष।
हो हजुर हजुर हजुर
एउटा गणपूरक सङ्ख्या पुगेन, अर्को खर्च पर्च भएन, व्यवस्थापन भएन र अर्को चाहिँ संसदको बैठक र समितिको बैठकको बिचको चाहिँ तालमेल हुनु पर्यो भनेर त्यो चाहिँ फेरि क्यालेन्डरमा पनि समिति र संसदको बैठक भनेर सभामुखले राख्नु भएको थियो।
हजुर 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 हजुर
आजको यो बैठकमा चाहिँ समिति सभापतिहरूले राखेको कुरो सभामुखलाई चाहिँ के के हो त?
हजुर हजुर
एउटा गणपूरक सङ्ख्या हजुरले भनिसक्नु नै भयो, त्यसबाहेक अरू संसदीय समितिलाई अझ प्रभावकारी बनाउन के के गर्नुपर्छ त?
हजुर हजुर समितिको
के राख्यो,
सबभन्दा पहिला समितिका सभापतिहरूलाई अधिकार सम्पन्न बनाउनुपर्छ।
के के दिने अधिकार?
जस्तो के के दिने अधिकार, जस्तो कुनै पनि किसिमका सरकारलाई दिएको निर्देशन तुरन्त लागू हुनुपर्छ। समितिको सभापतिको गरेको निर्देशन तुरन्तका तुरन्त कार्यान्वयन हुनुपर्छ। एक नम्बरमा त्यो भयो। दोस्रो नम्बरमा जस्तो हामीले संसदीय समिति बनाएर हामी विभिन्न जिल्लाहरू भ्रमणमा जाँदाखेरि विभिन्न समस्याहरू देखिराखेको अवस्था हुन्छ। जस्तो म महिला तथा सामाजिक मामला समितिको सभापति भएँ।
हजुर,
मैले सभापति हुँदाखेरि हामीले 11वटा जिल्लामा अहिलेसम्म भ्रमण गरेको छौँ, जसमा बाल सुधार गृह, वृद्ध आश्रम, सेफ हाउस, महिलाका कारागारमा रहेका महिला बन्दीहरूको अवस्था र उहाँहरूले यी सबै ठाउँमा अनुगमन निरीक्षण गर्दाखेरि सानो सानो टुक्रे समस्याहरू देखियो। जस्तो बाल सुधार गृहमा जाँदाखेरि बाल सुधार गृहमा एउटा 3 फिटको खाटमा दुईजना कोचिएर सुतिएको अवस्था छ।
भनेको
हामीले सरकारलाई निर्देशन दिएँ कि त्यो बाल बालिकाहरूलाई यो त बाल सुधार गृह, बाल सुधार गृहको जस्तो हुनुपर्छ, यो त यातनाको गृहभन्दा पनि ठुलो समस्या भयो। खानेपानीको समस्या देखियो, के भन्छ खानपिनको मेसमा समस्या देखियो, लुते निस्केको अवस्था देखियो, डाक्टरको समस्या देखियो, शिक्षाको समस्या देखियो। यी सबको लागि हामीले सरकारलाई निर्देशन दियौँ, तर त्यो फलो भएको अवस्था भएन। तर केटाकेटीले नै के भनिराखेको थियो भने त्यो बाल सुधार गृहमा बसेका बाल विजयीहरूले के भन्थ्यो भने सभापतिजी तपाईँ जस्तो सभापतिजी अरू पनि सभापतिजी आउनुभयो, हेरेर जानुभयो, तर केही सुधार भएन भन्ने किसिमका केटाकेटीहरूको बालविजयीहरूको
संसदीय समितिले दिएको निर्देशन सरकारले पालना गरेन
हो सरकारले पालना नगरेको अवस्थामा त्यसलाई कसरी गर्न सकिन्छ भनेर यो विषयमा पनि हामीले ठोस रूपमा उठायौँ कि सभापतिको क्षेत्राधिकार अलिक फराकिलो बनाउनु पर्यो। जस्तो कुनै ठाउँमा गयो 5 लाखको पानीको समस्या मात्रै छ त्यो बाल सुधार गृहमा या वृद्धाश्रममा भने त्यो समितिले फलानु ठाउँको खानेपानी समस्या छ बाल सुधार गृहमा, त्यसलाई तुरन्तका तुरन्त बनाउनु पर्यो भन्ने अधिकार समेत दिनु पर्यो र त्यो तुरन्तका तुरन्त लागू हुनु पर्यो। अनि पो बाल विजाईहरूलाई पनि एउटा महसुस हुन्छ या वृद्धाश्रममा या सेफ हाउसका समस्याहरू समाधान गर्ने हिसाबले उहाँहरूलाई पनि हुन्छ, यस समितिको सभापतिजी आउनुभयो, त्यो अनुगमन गरेर जानुभयो र हाम्रो समस्या समाधान भयो भन्ने किसिमका हुनुपर्छ।
भनेपछि देखाउनको लागि मात्रै संसदीय समिति भयो, तर संसदीय समितिले दिएका निर्देशनहरू केही पनि सरकारले कार्यान्वयन गरेको स्थिति छैन।
हो, कार्यान्वयन गरेको अवस्था छैन। सबै समितिको सभापतिहरूको त्यही भनाइ आइराखेको थियो। वास्तवमा हामीले पनि चित्त बुझिराखेको अवस्था छैन।
अब कार्यान्वयन गराउनको लागि जस्तो मान्यज्यू तपाईँ पहिलोचोटि सांसद भएर आउनुभयो र चाहिँ सभापति पनि पहिलोचोटि तपाईँ बन्नुभयो।
हामीलाई हजुर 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 छ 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
यो प्रतिनिधि सभा त पहिलेदेखि नै छ, संसद पहिलेदेखि नै छ, संसदीय समितिहरू पहिलेदेखि नै छन्। भनेपछि यो समस्या चाहिँ पहिलेदेखिकै समस्याको रूपमा रहिआएको देखिन्छ, सरकारले कार्यान्वयन नगर्ने।
हो, हामीले केही नयाँपन गर्न खोजिराखेको छौँ।
अब त्यसो हुँदाखेरि समितिले दिएको निर्देशन कार्यान्वयन गर्नै पर्छ भनेर बाध्यता सरकारलाई चाहिँ कसरी बनाउने त ल भन्नुहोस् त?
हो, त्यसको लागि केही न केही अधिकार क्षेत्रहरू फराकिलो गर्नुपर्ने हुन्छ। जस्तो त्यसको लागि मन्त्रीलाई र्याक र्याक त पार्छौँ हामी, मन्त्रीले बोलाएर आफ्नो समितिमा, तर ती कार्यान्वयन हुने समस्याको ठुलो समस्या भइराखेको छ।
मन्त्रीले आत्मसमीक्षा नै गर्नुहुन्छ, त्यहाँ कमजोरी नै स्वीकार गर्नुहुन्छ,
जस्तो तपाईँलाई हो कमजोरी पनि स्वीकार गर्नुहुन्छ। त्यति मात्र होइन, सबै समस्या मूल चुरो भनेको अर्थतन्त्र हो।
तर कार्यान्वयन हुँदैन।
यहाँ देशको अर्थतन्त्र एकदम भयावह स्थिति छ, एकदम खतरनाक स्थितिमा पुगिसकेको छ। त्यो भन्दाखेरि रेडी जोनमा भन्दा पनि हुन्छ। ती अर्थतन्त्र जबसम्म हाम्रो देशलाई आत्मनिर्भर बनाएर अर्थतन्त्रबाट मजबुत बनाउन सक्दैन भने कुनै मन्त्रीले कहीँ पनि बजेट फलो गर्न सक्दैन। बजेटको सिलिङ हुन्छ एउटा किसिमको। अहिले बजेट अधिवेशनमा के हुन्छ भने बजेटको सिलिङ तयार गर्छ, तर त्यो बजेटमा सिलिङ गएको बजेटलाई अन्यन्त्र रकमान्तरण गर्न गाह्रो हुँदो रहेछ, मन्त्रीलाई पनि गाह्रो हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि ठुलो समस्या हुँदो रहेछ। र समितिका सभापतिहरू कुन टाइममा जान्छ, जुन बेला अनुगमन निरीक्षणमा निस्किन्छ त्यस बेला त्यो समस्याहरू आइपर्छ। त्यो बजेटको सिलिङको समयमा हेऱ्यो भने त्यसलाई त कार्यान्वयन गर्न बजेटको बेलामा राखिहाल्छौँ। जस्तो हामी ठ्याक्कै बजेटको बेलामा हामीले कहाँ इलामको चुलाचुलीमा त्यो के भन्छ कारागारमा हामी गएको थियौँ।
हजुर,
त्यहाँ इलामकै कारागारमा जाँदाखेरि खानेपानीको एकदमै ठुलो समस्या देखिएको थियो। मेरै सभापतित्वमा म गएको थियो संसदीय समिति लिएर, तर त्यहाँ खानेपानीको 20 लाख 25 लाखको मात्रै समस्या देखिएको थियो। तर ठ्याक्कै म त्यहाँबाट आएर राजेन्द्र राईजी खानेपानी मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले भने यो एकदमै काम छ, समस्या छ, उहाँले राखिदिइहाल्नुभयो 20 लाख रुपियाँ त्यहाँ परिहाल्यो, त्यहाँको समस्या समाधान भयो।
समस्या छ।
त हो, हामी सिजनमा जाँदाखेरि त त्यो हुन्छ, तर अर्थतन्त्र देशको जुन अहिले अवस्था खराब छ त्यसलाई सबैले लाग्नुपर्छ देश बनाउन राष्ट्र।
समस्या भनेको संसदीय समितिले पहिचान गरेका समस्याहरू त्यसलाई समाधान गर्नको लागि जब संसदीय समितिले सरकारलाई भन्छ, अर्थतन्त्रको कारणले गर्दाखेरि पनि समस्या बढीभन्दा बढी अर्थतन्त्रको कारणले हो कि नीतिगत केही मिलाउनु पर्ने कुरा हुन्छ?
हजुर हजुर हो पनि समस्या आइराखेको छ। मात्रै मात्र होइन, नीतिगत मिलाउनु पर्ने कुरा हुन्छ, तर पनि मन भए त जे पनि हुन्छ। फेरि सानो सानो यो बजेटले केही फरक पर्दैन। जस्तो कुनै ठाउँमा 5 लाखको समस्या छ, जस्तो कुनै ठाउँमा डाक्टरको दरबन्दीको समस्या छ, डाक्टरको दरबन्दी मिलान गर्न एकदमै गाह्रो छ, शिक्षकको दरबन्दी मिलान गर्न गाह्रो छ, बाल सुधार गृहमा शिक्षकको कमी देखिएको छ दरबन्दीको। बाल सुधार गृहमा मात्रै होइन, यसरी पनि गाउँघरमा जाँदाखेरि हामी धेरै आफ्नो स्कुलका अनुगमन निरीक्षणहरू गरेको छौँ, शिक्षकहरूको एकदमै अभाव छ। 50वटामा एकजनाको दरबन्दी हुनुपर्ने ठाउँमा 150-150मा एकजनाको दरबन्दी भएको अवस्थामा त त्यहाँ त काम गर्न गाह्रो हुन्छ। आफूलाई अनुगमन निरीक्षण गर्न पनि ज्यादा लाज लाग्ने व्यवस्था छ। अब हामीलाई त्यसै बेला तँ त्यहाँ के भन्छ शिक्षकको दरबन्दी दिने अवस्था छैन।
हजुर,
सरकारलाई यहाँ आएर ध्यान आकर्षण गरायो भन्छ एकमुष्टमा काम गर्छौँ।
अब एकमुष्टमा काम गर्ने भन्नेपछि तब त्यो कहिले हुन्छ?
त्यो टुङ्गो छैन, त्यो चाहिँ तपाईँहरूको अनुगमन पनि औपचारिकतामा मात्रै सीमित भयो।
त्यसले गर्दाखेरि एकदमै समस्या हो। यो समस्या तपाईँलाई जुन 46 सालपछिको प्रजातन्त्र आयो, त्यस पछाडि लोकतन्त्र गणतन्त्रमा हामी आउँदा पनि ती समस्याहरू जिउका त्युँ छ।
जस्तो
हामीले लोकतान्त्रिक गणतन्त्र भन्यौँ, हामी सङ्घीयता भन्यौँ, हामी के भन्छ प्रदेशका संरचना बनायौँ, स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार बनायौँ, तर हामीले अवस्था जिउका त्युँ लाग्यो।
जस्तो जस्तो एउटा कुरो छ कि यो संसदीय समितिको अनुगमनको सम्बन्धमा पनि समिति बैठकहरूमा पनि बारम्बार उठ्ने गरेकै कुरो छ।
व्यवस्था त फालिदियौँ तर अवस्था जिउका त्युँ रह्यो। हजुर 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 हजुर
यो हामी अनुगमन गर्न आउँदैछौँ है भनेर खबर गरेर अनुगमन गर्न जाँदाखेरि फ्याक्ट रिपोर्ट नआएको भन्ने पनि समितिकै मान्यज्यूहरूले कतिपय अवस्थामा उठाएको छ।
हजुर।
तपाईँहरू जाँदाखेरि चाहिँ खबर गरेर जानुहुन्छ कि खबर नगरिकन अनुगमन जानुहुन्छ भन्नुहोस् त?
होइन, जुन होइन, हामीले तपाईँले के भन्छौँ भने खासमा के छ भने संसदीय अनुगमन समिति जिल्लामा जाँदाखेरि हामीले नियमावली के छ भने यहाँको सरकारलाई जानकारी गराउने, केन्द्रीय सरकारलाई सभामुख मार्फत के भन्छ गृह मन्त्रालयलाई, गृह मन्त्रालय जानकारी गराउने र गृह मन्त्रालय त्यहाँका प्रमुख सुरक्षा प्रमुखहरूलाई यहाँबाट जानकारी गर्छ कि गराउनुहुन्छ सुरक्षाको दृष्टिकोणले।
केन्द्रीय सरकारलाई फलानु समिति चाहिँ गृह, हजुर
तर उहाँहरूले जुन स्पटमा हामी जान्छौँ त्यो चाहिँ जानकारी भएको हुँदैन। जस्तो एउटा जिल्लामा गयो भने 4 ठाउँमा अनुगमन निरीक्षण गर्नुपर्ने हुन्छ, तर हामी उहाँहरूसँग जिल्लामा सुरक्षा प्रमुखहरूसँग बसेर पहिला छलफल गर्छौँ, अनि त्यस पछाडि एकैचोटि उहाँहरूको टोली र हाम्रो संयुक्त टोली लिएर एकाएक कुन ठाउँमा जानुपर्ने हो त्यो चाहिँ उहाँहरूलाई फलानु ठाउँ फलानु ठाउँमा अहिले जानुपर्ने हो भन्ने किसिमका जानकारीमा हामी त्यसै बेला गर्छौँ। हाम्रो समितिले चाहिँ गर्दै आएको भूमिका अहिलेसम्म त्यो छ।
हजुर
तर त्यो तपाईँले भनिराखेको छ नि कि फलानु जस्तो सार्वजनिक सुनवाई हामी जाँदैछौँ, सार्वजनिक सुनवाईमा रौतहटको इस्नाथमा हामी जाँदैछौँ यही 20 गते, त्यहाँ चाहिँ हामीले त्यो पालिकालाई जानकारी गराउनै पर्छ, जिल्लाको समन्वय समितिको सभापतिलाई जानकारी गराउनै पर्छ, सम्पूर्ण सुरक्षा प्रमुखहरूलाई जानकारी गराउनै पर्छ, किनभने खुल्ला सार्वजनिक सुनवाई छ भने त्यो त जानकारी गराउनुपर्छ।
हजुर।
तर अनुगमन निरीक्षणमा जाँदाखेरि छड्के जाँदाखेरि हामी चाहिँ कसैलाई जानकारी गराएर गएको अवस्था हुँदैन।
जस्तो तपाईँ महिला तथा सामाजिक मामिला समितिको सभापति हुनुहुन्छ,
हजुर हजुर हजुर।
तपाईँको समितिमा एउटा पनि विधेयक अहिलेसम्म छैन होइन?
छैन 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 छैन।
यो समिति सुरु भएदेखि अहिलेसम्म छैन।
हजुर, छैन छैन।
तपाईँ विभिन्न आयोगहरूलाई, आफ्नो क्षेत्राधिकारले भेटेका विभिन्न समितिहरूलाई, विभिन्न व्यक्तिहरूलाई भेटेर रिपोर्टहरू लिने, सुन्ने काम गरिरहनु भएको छ।
हजुर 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 हजुर। त्यति मात्र होइन, होइन, उजुरीहरू पनि धेरै परेको छ, अचम्म लागेको होइन।
यो अचम्म लाग्दो विषय त हो नि होइन? उजुरी हो, अनि उजुरीको सन्दर्भमा म तपाईँसँग कुराकानी गर्न चाहन्छु।
सबभन्दा बढी तपाईँको मानव संसाधनसँग जोडेको समिति भनेको यही हो।
हो, त्यही त, यसैमा चाहिँ नीति निर्माण
तपाईँको महिला यहीँ जोडेको छ, बालबालिका यहीँ जोडेको छ, ज्येष्ठ नागरिक यहीँ जोडिएको छ, विभिन्न आयोगहरू यहीँ जोडिएको छ, समावेशी आयोग, मुस्लिम आयोग, मधेसी आयोग लगायतका विभिन्न आयोगहरू सबै यहीँ जोडिएको छ।
हो होइन? मैले भन्न मानिज्यू, मैले भन्न खोजेको
म तपाईँले भनेकै ठाउँमा आउँदैछु, मैले तपाईँले भनेकै ठाउँमा आउँदैछु। के छ भने यी सबै आयोगहरू जोडेको छ। अहिलेसम्म हामीले यता तपाईँले के भन्छु भने 81 साल वैशाख 15 गतेदेखि लगभग हामी यता 44वटा बैठक बसेको छौँ, होइन? तर विभिन्न उजुरीमाथि हामी छलफल गरेको छौँ। जस्तो तपाईँले आरती शाहको त्यत्रो दर्दनाक घटना सुन्नुभयो होला, आरती शाहलाई त्यो के भन्छ प्रहरी प्रशासनको कार्यालयभित्र उसको बहिनीलाई गुप्ताङमा हालेर रक्तामै बनाएको थियो, त्यो कुरा पनि समस्याको समाधान हो। तपाईँले एउटा माननीयको बारेमा सुन्नुभयो होला, त्यो जलनमा परेका बिन्दवासिनी कांसकार, उहाँले 5 वर्ष 8 वर्षदेखि उहाँले न्याय पाइराखेको अवस्था थिएन।
कंसाकार, हजुर,
उहाँकै उजुरीको आधारमा हामीले सरकारलाई निर्देशन दिएर उहाँले आफ्नै उपचारमा 1 करोड 14 लाख रुपियाँ खर्च गरेको अहिलेसम्म पाएको अवस्था थिएन। तर हामी कानुन मन्त्रालय बोलाएर निर्देशन गर्यौँ, ती समस्या समाधान भएको छ। हामीले अहिले त्यति मात्र होइन, अहिलेसम्म लगभग 18-22वटा जति हामीले सरकारलाई निर्देशन दिएको छ। त्यसको लागि अनुगमन निरीक्षण सबै पालना भइराखेको अवस्था छ र एउटा उपसमिति त्यसलाई हाम्रो निर्देशन पालना भयो कि भएन भनेर एउटा उपसमिति पनि हामी गठन गरेको छौँ।
कुन कुन निर्देशन पालना भएको छ कि छैन ती निर्देशनहरू? होइन, मैले भन्न खोजेँ मान्यज्यू, जस्तो तपाईँहरूले काम त गर्नुभएको छ, त्यो कुरो देखिन्छ, स्वाभाविक पनि छ।
हजुर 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 हजुर
मैले भन्न खोजेको महिला जोडिएको छ त्यहाँ, विभिन्न आयोगहरू जोडिएको छ, त्यो आयोगहरूले चाहिँ प्रधानमन्त्रीहरूलाई भेटेर अथवा चाहिँ त्यो प्रतिवेदनमा पनि उल्लेख कतिपय भइराखेका पनि छन् कि नीतिगत कुरा पनि धेरै मिलाउन बाँकी छ त्यहाँ, होइन?
हजुर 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 हजुर
नीतिगत रूपमा पनि समस्याको हल गर्न बाँकी छ।
विधेयक बनाएर नीतिगत समस्या हल गर्नको लागि तपाईँको समितिमा त विधेयक अहिलेसम्म आउन सकेको छैन।
हजुर हजुर हजुर।
सरकारले नदिएको हो अथवा तपाईँहरूले माग ल्याऊ नै ल्याऊ भनेर माग्ने ठाउँ चाहिँ छ कि छैन, के हो त्यो चाहिँ भन्न खोजेँ मैले।
होइन, हामीले त भनिराखेको अवस्था छौँ। दुई चारवटा विषयमा एकदमै जरुरी छ विधेयक ल्याउन। यो महिला समितिसँग सम्बन्ध के छ भने एउटा बाल विवाहको उमेरको हद सवालमा त्यो हामीले हेर्नुपर्ने हुन्छ, एउटा त्यसमा पनि हामी भनिराखेको छौँ। अर्को लिभिङ टुगेदरमा जुन तपाईँको कुन लामिछाने त्यो क्रिकेट खेलाडी सन्दीप लामिछानेको मुद्दा तपाईँले हेर्नुभयो, ठिक छ, दुईजना लिभिङ टुगेदरमा गयो, बस्यो, सँगै बस्यो, दुईजना मनामन परेर गएर लजिङ फुडिङ दुनियाँ दिवाना गऱ्यो, बस्यो, अनि 2 वर्षपछि आएर कसैको चरित्र हत्या गर्न त मिल्दैन नि त।
सन्दीप लामिछाने, त्यो सन्दीप लामिछानेको चाहिँ लिभिङ टुगेदर होइन, उहाँले कसको भन्नुभयो?
होइन होइन होइन, सन्दीप लिभिङ टुगेदर उहाँको भन्नेको होइन, भन्नुको अर्थ कि सहमतिमा त बस्छन् मान्छे, होइन? कुनैलाई जबरजस्ती हुन्छ या जक हुन्छ भने तपाईँलाई त्यसै बेला स्पटमा प्रहरीलाई रिपोर्ट गर्नुपर्ने हुन्छ नि। आज हुँदैन ल 10 दिन दबाउन सकिन्छ, 12 दिन पछाडि त हुन्छ नि, कि सधैँभरि उसलाई के भन्छ घेराबन्दी गरेर राखेको हुन्छ?
हजुर,
त्यस्तो त बनाएको अवस्था त थिएन। त्यस्तो भनेको त्यस्तो मुद्दाहरू तपाईँको 70% हामी कारागार अनुगमन निरीक्षण गर्दाखेरि त्यस्ता जक्काका मुद्दाहरू धेरै आएको अवस्था छ र ती जक्काका मुद्दाहरूमा धेरै ठुलो समस्या आइरहेको छ।
हो
त्यसका बारेमा जबरजस्ती गर्नेका बारेमा हामीले जबसम्म हामीले कानुनमा जुन कानुन बनाएको छ त्यो कानुनले दुख पाइराखेको अवस्था छ। महिलाले चाह्यो भने पुरुषले कसैले चुम्बन गरिदिन्छ भने तुरन्त मुद्दा लाग्छ, तर महिलाले कुनै पुरुषले चुम्बन गरिदिन्छ भने त कुनै मुद्दा देख्नु भएको छ? देख्नु त भएको छैन नि।
हजुर, त्यो कानुन सच्याउनुपर्छ के हो?
हो हो, त्यो कानुनमा धेरै कुराहरू छ जुन कुरा संशोधन गर्नुपर्ने हुन्छ।
तपाईँले लेखेर दिनुभएको छ सरकारलाई?
होइन, सरकारलाई लेखेर दिनु पर्दैन, हामीले त सरकारले ध्यान आकर्षण गराउने हो, समस्या पहिचान गरेर सरकारले ल्याउने हो।
समस्या पहिचान गर्नुभयो, समस्या पहिचान गर्नुभयो
विधेयक भनेको त सरकारले ल्याउने हो। यी विषयहरूमा हामीले जस्तो बाल सुधार गृहमा छ 18 गत वर्षको मुनिलाई बाल विजयीहरूलाई एक ठाउँमा राख्ने हो र त्यसलाई चाहिँ 18 वर्ष पछाडि कारागार पठाउने हो। तर अन्तर्राष्ट्रिय मापदण्ड के हो भने जो बाल विजयीहरू 14 वर्षदेखि माथिको बाल विजयीहरू जो मुद्दामा पर्यो, त्यो मुद्दामा परिसकेपछि 14 वर्षको बाल बालिकाले जक्क मुद्दामा उसलाई 15 वर्षको फाइल मारे गर्यो भने त्यो 15 वर्षपछि 14 15 कति वर्ष हुन्छ? 14 15 भनेको 14 29 वर्ष भयो। त्यो 29 वर्षपछिसम्म त्यो बाल विजयीसँग नै बसिराखेको हुन्छ 28 वर्षसम्म, त्यो त बालिक भयो। अनि त्यो नबालकले त हेप्छ नि त, नबालकले हेप्छ नि।
हो।
यी कुराले गर्दाखेरि विभिन्न हो भक्तपुरमा, बाँकेमा, हो नेपालगञ्जमा, विभिन्न ठाउँमा सुलभ केसीको मृत्यु नै भयो तपाईँले उता बाँकेमा।
त्यो कारणले विभिन्न भक्तपुरमा भयो, अरू विभिन्न ठाउँमा, नेपालगञ्जमा हो आन्दोलन
यस्ता समस्याहरू निम्ति आइराखेको अवस्था, यसका लागि कानुन बनाउनु पर्नेछ। महिला समितिमा दुई चारवटा जुन कुरा एकदमै इम्पोर्टेन्ट छ, जस्तो हामीले कानुन बनायौँ बालविवाह गर्नु हुँदैन, तर खोइ बालविवाह रोकेको? हामीले जन्ती जाँदाखेरि कानुनले नै बनाइदिएको छ 51जना जाने, तर आजको दिनमा त बाजा बजाउनेहरूको सङ्ख्या मात्रै 51जना हुन्छ, जन्तीको त कुरै छोडिदिनुहोस्।
51 जनाभन्दा कम,
त्यो कानुन बनाएको चिजलाई पनि फलो गर्नुपर्ने त हुन्छ नि त।
कारवाही पनि कसैलाई भएको छैन।
हो, कारवाही कसैले भएको अवस्था छैन। यसकारण देशमा छडातन्त्र भयो, जनताप्रति उत्तरदायी भएन, नेतृत्व पङ्क्ति जुन जोगी आयो कानै चिरेको जस्तो भयो, हामीले व्यवस्थालाई फाल्यो, अवस्था जिउका त्यौँ रह्यो। तर मान्छेले भन्ने गर्छ ए अवस्थामा किन चेन्ज भएको छैन, धेरै अवस्थाहरू चेन्ज भएको छ। अनि के चेन्ज भएको छ? त्यही चेन्ज भएको छ, नेताका बालबच्चाहरू पजेरो प्राडोमा घुम्ने र के भन्छ विदेश पढ्ने, अनि गरिब दलित किसान सर्वहारा वर्ग मजदुर किसानका अवस्था त जिउका त्यौँ छ नि। जसले आन्दोलन गर्यो, जसले नेतृत्व गर्यो, जो गयो तिनीहरूलाई नै यी समस्याहरू समाधान भयो, अवस्था परिवर्तन भयो। तर गरिब मजदुर सर्वहारा वर्गको समस्या समाधान भएन। धेरै उद्योग धन्दा कल कारखाना थियो नेपालमा, सबै बन्द गएर बेचेर खाए नेताहरू।
भनेपछि सरकारले जस्तो मुख्य संसदकै कुरा गरौँ न, फुल हाउसको कुरा गर्दाखेरि त्यहाँ पनि संसदमा के छ भनेदेखि प्रतिपक्षीहरूले यो सरकारसँग मात्रै होइन, यो सरकारभन्दा अगाडिको सरकार, अगाडिको सरकार, जसको सरकार हुँदाखेरि पनि सरकारले बिजनेस नदिएको कारण संसद अगाडि बढ्न सकेन भनेर प्रतिपक्षी दलहरूले का सांसदहरूले भन्ने गर्नुभएको थियो।
हजुर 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 त्यो
अहिले सरकारले चाहिँ पूर्ण रूपमा संसदलाई, हुन त यो अहिले अधिवेशन अन्त्य भएको बेला छ, तथापि योभन्दा अगाडिकै पनि हेर्दाखेरि र अब आउने पनि टेन्टेटिभली हेर्दाखेरि, अनुमान गर्दाखेरि संसदलाई पुग्ने खालको ऐन कानुनहरू निर्माण गर्नलाई बिजनेस चाहिँ दिएको अवस्था छ त के छ
हजुर हजुर यस्तो छ, स्वाभाविक रूपमा यो नेपालका जनतालाई भन्नु या यो निर्वाचन प्रणालीलाई भन्नु, यहाँ जुन एउटा मिश्रित जुन निर्वाचन प्रणाली भइसक्यो त्यसले गर्दाखेरि बहुमत आउने सङ्केत देखिँदैन। यो खिचडिया बहुमतको कारणले तपाईँले संसदले पनि बिजनेस दिन गाह्रो भइराखेको अवस्था छ। जो पनि प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा गर्ने, सत्ता पक्षमा हुँदाखेरि एउटा कुरा गर्ने।
कारण?
त्यहाँ जब म हेर्छु त्यो होइन, त्यहाँ
होइन, जस्तो मन्त्री भएर कोही गएपछि आफ्नो मन्त्रालय अन्तर्गतको विधेयक त बनाएर ड्याङ्की ड्याङ लान सकिन्छ नि त।
पक्ष र प्रतिपक्ष, पक्ष र प्रतिपक्षको जब त्यहाँ हुन्छ नि, सत्ता पक्षमा गएपछि एउटा बोली हुँदो रहेछ, प्रतिपक्षमा जाँदा गएपछि त्यो बोली फेरिँदो रहेछ।
ए भनेपछि त्यही मान्छे सरकारमा जाँदा त्यसले विधेयक चाहिँ नबनाउने
त्यो सरकार त्यही छ, सबले बखेडा चिन्ने, एउटा एउटा किसिमको न्यु खोज्ने, सरकारलाई कसरी असफल बनाउने भन्ने किसिमका नियतका साथ लागेको हुन्छ। तर वास्तवमा कानुन त जनताको लागि ल्याउने हो नि त, जनताप्रति उत्तरदायी त हुनुपर्ने हो नि त। सत्ता पक्ष विपक्ष सबैले मिलाएर कानुन बनाउने हो नि त, पेलेर त कानुन बनाउने होइन नि। तर विगतको दिनमा कानुनी अभ्यास कानुन बनाउँदाखेरि के देखियो भने जसको लागि हामी कानुन बनाउँदैछौँ उसँग समन्वय सहकार्य नगर्ने सरकारले।
सरकारले।
जस्तो तपाईँले शिक्षकहरूको एउटा विधेयक ल्याएको थियो, सबै शिक्षकहरू कहाँ सुत्यो त? रोडमा सुते। ती शिक्षकहरू के नारा लगायो? तिमीलाई कसले पढायो, तिमीलाई नेता कसले बनायो, तिमीलाई शिक्षा कसले दियो भन्ने किसिमका नाराहरू त्यही शिक्षकहरू लगायो कि लगाएन? ती समस्याहरू समाधान गर्नका लागि के गर्नुपर्छ? सबै दलहरूले एक मतका साथ र वास्तवमा हामीले देश राष्ट्र बनाउन आएका हौँ। हामीले वास्तवमा यहाँ आउँदाखेरि शपथ ग्रहण गर्दाखेरि मैले हेरेँ, मैले त संस्कृतमा शपथ ग्रहण गरेँ। वास्तवमा देश राष्ट्रप्रति एउटा संस्कृतमा हिन्दू सनातन सभ्यता संस्कृतिलाई मान सम्मान सहित मैले शपथ ग्रहण गरेँ। गलत अनैतिक क्रियाकलाप गर्नु हुँदैन, सरकारको दोहन गर्नु हुँदैन, सरकारमा आएपछि निष्ठापूर्वक सरकारलाई कसरी सबल बनाउनुपर्छ र देश र राष्ट्रप्रति कसरी समर्पित हुनुपर्छ र जनताको हक हितमा कसरी काम गर्न सकिन्छ भनेर मैले सोचेर सङ्कल्प लिएका थिएँ।
भन्नेज्यू, जस्तो
तर यहाँ आउँदाखेरि त्यही त्यो धमिलो पानीमा माछा मार्ने बाहेक अरू केही काम देखिँदैन।
पानीमा
के नेता शीर्ष हो, त्यसका लागि शीर्ष नेताहरू गरिराखेको अवस्था छ।
नेताहरूले गरे थियो, शीर्ष नेताले गरे कि सांसदहरूले गरे, कसले गरे थियो?
अहिले अहिले एकदम धमिलो पानीमा माछा मार्ने काम खोइ त के भइराखेको छ?
धमिलो पानीमा माछा मारिरहेछ।
अहिले पनि त केही भएको देखिँदैन नि त।
त्यो जनताको निराशा नै त्यही छ। यो सम्बन्धी म तपाईँलाई एकैछिनपछि जोड्छु।
हो हो
अब करिब करिब अन्तिममा यो विधेयकको सन्दर्भमा अन्तिममा चाहिँ यो विधेयक निर्माणमा चाहिँ के छ भनेदेखि सरकारले ल्याउने विधेयक होइन, त्यो पनि कुनै शाखा अधिकृतले लेख्न लाउने, सचिवले, सचिवले त्योभन्दा मुनिको कर्मचारी, त्योभन्दा मुनि कर्मचारीले त्यो मुनि कर्मचारी गर्दा गर्दै शाखा अधिकृतले विज्ञप्ति त्यो लेख निक्ने।
हजुर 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 हजुर। तपाईँले एकदम राम्रो प्रश्न ल्याउनु भयो।
अनि यो अनि अनि त्यसमा चाहिँ के छ भने सांसदहरूले चाहिँ यो दफा राख्ने कि नराख्ने, राख्ने, यो दफा राख्ने कि नराख्ने, नराख्ने भन्ने मात्रै तपाईँहरूको काम हो होइन त?
ल एकदम म एकदम खुसी लाग्यो। ल ल ल ल एकदम हो, एकदम पत्रकारज्यूले तपाईँले एकदमै एकदमै राम्रो कुरा ल्याउनु भयो, एकदम सराहनीय कुरा छ।
तपाईँहरूले नै बनाउन सक्नुहुन्न।
वास्तवमा मैले के हेर्छु भने तपाईँको विगत मैले त्यतिकै भनेको होइन, जुन प्रजातन्त्रदेखि आयो नि, जुन सिस्टम प्रणाली बसेको छ नि यो संसदीय अभ्यासको, केही पनि नयाँपन छैन। तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि केही नयाँ हुन्छ, केही नयाँ होला भन्ने किसिमका साथ त यहाँ आयो। तर तपाईँले एकदम राम्रो कुरा ल्याउनु भयो है। फेरि वास्तवमा शाखा अधिकृत भन्नुहोस् या सहसचिव भन्नुहोस् या के भन्छ
सचिव, उपसचिव, सचिव भनौँ न,
हो उपसचिव भन्नुहोस्, उहाँहरूले लेख्दो रहेछ। संसदहरूले त्यसलाई वास्तवमा जसले विधेयक ल्याउँछ त्यसको बारेमा गहन छलफल गर्नुपर्छ। देश राष्ट्रको हकमा जनताको प्रति के हुन्छ र अन्तर्राष्ट्रिय मापदण्ड यसको के छ, यो कानुन बनाउँदाखेरि यसबाट फाइदा जनतालाई कति छ र बेफाइदा कति हुन्छ त्यसको मूल्याङ्कन नगरिकन जुन शाखा अधिकृतले या सहसचिवले ल्याएकोमा संसदहरू यसमा मेरो असहमति, यसमा जुन सहमति जुन भन्ने कुरा हुन्छ नि, त्यो सिस्टमलाई, त्यो अभ्यासलाई जबसम्म चेन्जिङ गर्दैन तबसम्म यो जति कानुन बनाए पनि यो देशमा केही हुनेवाला छैन। त्यति मात्र होइन, तपाईँको बजेटको सिलिङ पनि म त्यही हेर्छु।
हो,
त्यो एउटा के भन्छ, हरेक मन्त्रालयमा एउटा टोली हुँदो रहेछ, त्यसले कोपी र पेस्ट मात्रै गर्छ, नयाँ शीर्षक छ भने त्यसलाई थप दिन्छ, बाँकी जिउको त्युँ हुन्छ। अरू शीर्षक कुन शीर्षकमा गएको छ सरकारलाई थाहा छैन। 6-6 हजार 7-7 हजार शीर्षक हुन्छ, त्यो कसैलाई त्यति थाहा हुँदैन कि कुन कुन शीर्षक अनिवार्य छ। अब कुनै शीर्षकमा 50,000 रुपियाँ पठाएको छ, तर त्यसको 50,000 रुपियाँको त्यो कुनै मान्य मूल्याङ्कन छैन। त्यो गाउँमा के भन्छ, त्यो नगरपालिकामा गयो भने त्यो त्यतिकै कुनै शीर्षकमा झुन्ड्याएर खाइदिएको अवस्था छ, करप्सन बढेको छ,
तपाईँहरूको भूमिका भने तपाईँहरूको भूमिका चाहिँ अब विधेयकमा नै हो र होइन, हुन्छ र हुन्नमा मात्रै सीमित हुने भयो।
त्यही सीमित छ। त्यो सत्ता पक्ष र विपक्षमा सीमित भइसकेको छ।
भूमिका बढाउन के गर्ने त?
सत्ता पक्षमा हुँदाखेरि त्यही विधेयक पारित गर्नलाई मरिहत्ते गरेर थपडी बजाएर पारित गर्ने, प्रतिपक्षमा हुँदाखेरि होइन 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 भनेर ताली पिट्नेलाई त केही काम छैन।
अब भूमिका यो प्रणालीको सुधार कसरी सुधार गर्ने, कसरी हुन्छ?
यो प्रणालीको सुधार हुनुपर्छ। यो प्रणालीको सुधार गर्नलाई सबै शीर्ष नेतृत्वहरूले सर्वदलीय बैठक राखेर शीर्ष नेतृत्वहरूको समन्वयमा सहकार्यमा कानुन ल्याउँदैछौ भने सबैको सहकार्यमा कानुन ल्याउनु पर्यो। आज मिटर ब्याजी ल्याएर आज गाउँघरमा 2000, 4000, 5000 पाउन गाह्रो छ एकदमै। अहिले कसैले 10 लाख रुपियाँको आवश्यकता पर्छ, अहिले तपाईँलाई एउटा एमबिबिएस पढाउनलाई 40 लाख 45 लाख रुपियाँ लाग्छ। विगतको दिनमा कपाली तमसुकमा 40 लाख 45 लाख रुपियाँ उठाइन्थ्यो। अहिले 40 लाख 45 लाख रुपियाँ उठाउनलाई कि त खेत रजिस्ट्री गर्नुपर्ने हुन्छ, अरू कुनै विकल्प छैन, कपालीको भरमा दिँदै दिँदैन। अब त्यो खेत रजिस्ट्री गरिसकेपछि फेरि पुरै सम्पूर्ण परिवारसँग सिग्नेचर गराइएको अवस्था हुन्छ।
हजुर,
उसलाई इच्छा लागे इमान्दारिता देखायो भने उसको भोलिको दिनमा उसले ब्याज तिरेर फिर्ता गरिदिन्छ। उसँग जति दिन बस्छ त्यति दिन यहाँ तरवार झुन्ड्याएर बस्नुपर्ने स्थिति हुन्छ कि मेरो जग्गा उसको नाउँमा छ, मलाई भोलि फिर्ता दिन्छ कि दिँदैन। उसको इमान्दारिता फर्क्यो भने त्यो जग्गा फर्किन्छ, नभए मैले त खरिदेको हो, उसलाई कहाँ मैले लगानी गरेको हो भनेर हो त्यो अवस्थाको अन्त गर्नुपर्छ।
त्यो अवस्थाको अन्त्य गर्नु पर्यो। मान्यज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
यहाँ जोसिलो युवा सांसद पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
आम रूपमा अहिले चाहिँ अलिकति छोटोमा राजनीतिक कुरा गर्न चाहन्छु म कि आम रूपमा अहिले युवाहरूले चाहिँ
हजुर हजुर हजुर
अलिकति नेतृत्वमा परिवर्तन गर्न चाहेको जस्तो देखिन्छ, होइन?
हजुर
युवाहरूलाई अगाडि बढाउनुपर्छ र युवाहरूले देश चलाउनुपर्छ भनेर युवाहरू अगाडि आइराखेका पनि छन् र पुराना राजनीतिक दलहरूमा पनि अब त्यसको प्रभाव चाहिँ देखिन थालेको छ।
हजुर हजुर हजुर
उपनिर्वाचनकै नतिजा हेर्दाखेरि पनि पहिले कुन राजनीतिक दलले नेताले जित्यो त्यसको विपरीत अर्कोले जितेको छ हरेक ठाउँमा।
हजुर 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 हजुर
भन्दाखेरि अहिलेको यो राजनीतिक अवस्थालाई तपाईँले विश्लेषण गर्दाखेरि चाहिँ युवाहरूमा अलि फ्रस्ट्रेट यी राजनीतिक दलहरूप्रति, यो व्यवस्थाप्रति अथवा यो अवस्थाप्रति किन त्यस्तो भइरहेको छ?
हजुर एकदम निश्चित रूपले अहिलेको अवस्था यो प्रणाली जुन छ नि, यो प्रणालीमा सुधार हुँदैन भने युवाहरू त त्यत्तिकै फ्रस्ट्रेसन भइसकेको छ नि। किन फ्रस्ट्रेसन हुँदैन?
प्रणाली ठिक तथा तर सरकार चाहिँ बेठिक हो कि त के हो?
जबसम्म त्यही भन्दैछु न हो, एकदमै एकदमै सरकार जति गरे पनि हाम्रा युवा जनशक्तिलाई जो एक क्लासका जो क्वालिफिकेसनवाला एक क्लासका जो विद्वान हाम्रा भाइहरूलाई यो देशमा रोक्न सक्ने वातावरण बनाउँदैन तबसम्म यो देश बन्दैन। यहाँ लेबरले बुढेसकाल लागेका 70 वर्षको नागरिकले कहिले पनि यो देश बन्दैन। युवा नै देश बनाउने हो, युवा देश बनाउने हो। यहाँ युवाले युवा जति खाडीमा अनि बुढाबुढी जति यहाँ भएर यो देश बन्छ त? यसका लागि युवा नेतृत्वको पनि जरुरी छ। र त्यति मात्र होइन, यो देश वास्तवमा समृद्धि बनाउनु छ, सुशासनप्रति प्रतिबद्ध बनाउनु छ भने हामी के भन्छौँ भने यो देश त वास्तवमा चाहेको जस्तो बनाउन सकिन्छ। हामी जस्तो मान्छेलाई कार्यकारी नेतृत्वमा गयो भने त्यो सिएम एक दिनको नाइट फिल्म हेर्नु भएको छ नि, त्यो एक्सनमा यहाँ काम गर्नुपर्ने हुन्छ। त्यो एकदम मैले कथम कदाचित पार्टीले मूल्याङ्कन गरेर मन्त्री बनायो भने त म तपाईँलाई भन्छु कि जुन दिन म भन्छु नि प्रत्येक दिनको मेरो एउटा एक्सन हुन्छ, म एक्सनमा काम गर्ने मान्छे हो।
तपाईँहरूले अहिले पनि भूमिका पाउनु भएन।
मलाई त्यो सभापति पदमा मैले सेरेमोनियलमा आएर मैले यहाँ बसेको अवस्था छ।
भनेको तपाईँ स्वतन्त्र उम्मेदवारी जित्नुभयो रौतहटबाट होइन त, एमालेमा प्रवेश गर्नुभयो, अहिले भूमिका केही पनि पाउनु भएन तपाईँले।
हजुर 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 हजुर। होइन, भूमिका त अब पार्टीले मूल्याङ्कन गरेर दिन्छ होला, तर अहिलेसम्म मैले भूमिकामा कहीँ पनि छैन।
तपाईँ मन्त्री बन्न चाहिरहनु भएको छ अहिले
होइन, मन्त्री बन्न चाहेको भने होइन, केही गर्नलाई त केही गर्नुपर्छ नि, केही नगरिकन त आफ्नो पहिचान त देख्दैन नि।
त भनेको ल भनौँ न,
तपाईँले हाम्रो श्रद्धेय अध्यक्ष या अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीकै बारेमा म भन्न चाहन्छु। उहाँ जब माधव नेपाल देशको महासचिव हुँदाखेरि उहाँ खुल्नु भएको थिएन, उहाँको योग्यता क्षमतालाई कसैले देखिराखेको अवस्था, किनभने उहाँलाई थिचेर राखिएको थियो नि त। उहाँ आएपछि त्यो एउटा देख्यो नि, वास्तवमा एउटा साहसिक योद्धा हुनुहुन्छ जो देश राष्ट्रलाई बनाउने क्षमता राखिराख्नु भएको छ, उहाँ केही गर्न खोजिराख्नु भएको छ भन्ने किसिमका जब उहाँ अध्यक्ष, पार्टी अध्यक्ष भएर जब आउनुभयो त्यो एउटा देशमा एउटा छुट्टै एउटा उहाँको पहिचान गयो र सबैको बा भनेर चिनियो।
भनेको तपाईँ जस्तो युवाहरूले पार्टीभित्र भएका तपाईँ जस्तै युवाहरू हुन्छन् नि, उहाँहरूलाई चाहिँ पार्टीहरूले उचित जिम्मेवारी नदिएको कारणले गर्दाखेरि देशमा अथवा पार्टीभित्र काम हुन नसकेको हो।
हजुर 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 हजुर। उचित जिम्मेवारी भन्दा पनि के हुन्छ भने हो होइन, अहिले पनि तपाईँ अहिलेको मन्त्रीमण्डलमा तपाईँले हेरिराख्नु भएको छ, काम गर्ने कुनै गतिशीलता तपाईँले देखिराखेको अवस्था छैन, सबै चरम भ्रष्टाचारमा लिप्त भएको अवस्था तपाईँले देखिराख्नु भएको छ।
अलि एक्सन ओरिएन्टेड काम दिनु पर्यो भने हो। त्यसो हो भने तपाईँ जस्तो मानिलिउँ, तपाईँ जस्तो यो हजुर सबै मन्त्रीहरू,
तपाईँलाई होइन केही मन्त्रीहरू चरम भ्रष्टाचारमा लिप्त छ। तपाईँले एउटा मैले के भन्छु भने वास्तवमा मैले त अब होइन भन्नुपर्छ, मैले त भनिराखेको छु, तपाईँलाई म भनिराखेको छु, यही मिडिया मार्फत भनिराखेको छु, अहिलेको गृहमन्त्री सबभन्दा कमजोर र नलायक हो, म भन्छु यहाँबाट।
तपाईँले प्रधानमन्त्रीलाई त्यो कुरो भन्नुभएको छैन, प्रधानमन्त्रीकै पार्टीको सांसद तपाईँ, प्रधानमन्त्रीज्यू सबै भ्रष्टाचारमा लिप्त छन्, म जस्तो मान्छेलाई बनाउनु पर्यो भन्नु भएको छैन तपाईँले?
अहिले तपाईँले किन भनिराखेको छु भने जब ऊदेखि उहाँ गृहमन्त्री जुन दिनदेखि गृहमा
होइन, अहिलेको गृहमन्त्री रमेश लेखक नालायक, उहाँ विधिको शासन कायम गर्छु भनेर लागिरहनु भएको छ, सधैँ विधिको शासन गर्दैछु भन्नुहुन्छ उहाँ।
खोइ त खोइ विधिको शासन, रौतहटका त्यत्रो बम काण्डका अपराधीहरूलाई दिउँसै मार्ने जलाउनेका अपराधीमा लागेका, अपराधी मुद्दामा लागेका मान्छेहरू गाउँघरमा दिउँसै घुमिराखेका छ। जुन दिनदेखि रमेश खरेल के अरे रमेशजी हुनुभएछ नि, ए के भन्छ यो हाम्रो गृहमन्त्री रमेश लेखकजी, गृहमन्त्रीजी रमेश लेखकजी जुन दिनदेखि उहाँ गृहमन्त्री बन्नु भएछ त्यो दिनदेखि राजपुरका बम काण्डका अपराधीहरू दिउँसै गाउँमा घुमेर थ्रेट दिइराखेको छ।
रमेश भनेको रमेश लेखक गृहमन्त्री। अहिले सहकारी ठगहरूलाई समातिराखेको छौँ, रवि लामिछानेलाई यता र उता डुलाएको कारणले त्यसको ओनरसिप लिइरहनु भएको छ, एकदम राम्रो काम गरिरहेको भनिरहनु भएको छ उहाँहरूले।
हजुर, सहकारी त्यो त त्यो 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 राम्रो काम, त्यो त राम्रो काम मैले भनेको छैन कि त्यो राम्रो काम होइन। वास्तवमा जो पनि सहकारी पीडितमा परेको थियो, ठगहरूलाई समात्न सफल भएको छ, त्यो राम्रो कुरा छ। तर तपाईँले जुन मैले सरकारको जुन गृहमन्त्रीको जुन नलायकपन मैले देखेको छु, उहाँको दुई चारवटा एकदमै मैले दुई चारवटा कुरालाई एकदमै असन्तुष्ट छु। केमा असन्तुष्ट छु? एक, बाढ पहिरोको बेलामा उहाँले खेल्नुपर्ने भूमिका उहाँले खेल्नु भएन, एकदमै कमजोर देखियो, उहाँको भूमिका एकदम कमजोर देखिएको अवस्था देखियो। 9, 9:30 फोन गर्दाखेरि उहाँ गृहमन्त्री सुतिसक्नु भएछ भन्ने कुरा आयो, त्यो गलत कुरा छ।
प्रधानमन्त्रीको भूमिका चाहिँ राम्रो।
र मैले हेरिरहेको छु अहिले पनि गुन्डागर्दी गर्ने हिजोको दिनमा केही नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो इन्डिया डरले भागेर गएका थिए ती हत्या हिंसा आतङ्क मचाउनेहरू फेरि सक्रिय भएर सक्रिय भएको अवस्था छ मेरो रौतहटमा, तपाईँलाई म भन्न चाहन्छु।
मान्यज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हो हजुर
अन्तिममा त्यसो भएदेखि तपाईँको पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सफल, अर्को पार्टीको गृहमन्त्री रमेश लेखक चाहिँ असफल, त्यसो भए।
हजुर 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 हजुर। त्यो अब होइन, त्यसमा त विभिन्न मन्त्रालयहरू हुन्छ नि त। हाम्रै शरीरमा हाम्रो शरीर छ होइन, कुनै बेला हातमा चोट लाग्यो भने त्यो ड्यामेज हुन्छ भने त्यो एउटा हातको समस्या त हुन्छ नि, अरू अङ्ग त चलिराखेको हुन्छ नि, दिमाग त चलिराखेको हुन्छ नि त। त्यस्तै हो, अङ्ग हो, अङ्गमा एउटा गृह मन्त्रालयको अङ्ग चाहिँ एकदमै कमजोर देखिएको अवस्था छ। प्रधानमन्त्री त सबल व्यक्ति हुनुहुन्छ, उहाँले कहाँ छ?
हस् हस्, हामीहरू कार्यक्रमको लागि आइदिनु भयो, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहसँग कुरा गऱ्यौँ। उहाँसँग हामीले विशेष गरी संसदीय समितिहरूको अहिले भइरहेको भूमिकाको सन्दर्भमा र सभामुखले मङ्गलबार बोलाएर समिति सभापतिहरूलाई दिनुभएको निर्देशनसँग केन्द्रित रहेर र केही राजनीतिक विषय पनि समेटेर कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म एबिसी टेलिभिजनको यो कार्यक्रम एबिसी विशेष हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि पनि हामी कार्यक्रम एबिसी विशेषमा फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्नलाई बिदा दिनुहोस्। नमस्कार।